पनि तपाईँहरूसँग हिँडिरहेका छौँ, तपाईँहरूको सहकार्य खोइ त हामीसँग।
के गर्छस् लु आइज, म तँलाई च्यालेन्ज गर्छु, लु अन्तिम साससम्म लड्छु म भनिराखेको छु त, के गर्छस् लु गर।
अब आउने दिनमा प्रत्यक्ष रूपमा म आन्दोलनमा आयो भने दुई हातमा खुकुरी लिएर छक्काउन म तयार हुन्छु। तपाईँहरू तयार हुनुहुन्छ? किनकि
तपाईँहरूले एकपल्ट घरबाट यिनीहरूलाई घोकारेर सडकमा किन निकाल्नुहुन्न? गाडीमा चढेका छन् भने गाडीबाट थुतिदिनुहोस्, घरमा बसेका छन् भने घरबाट थुतिदिनुहोस्, त्यसका घरबाट कहीँ केही छन् भने त्यो थुतिदिनुहोस्।
यो गर्दन नरहे पनि म लड्ने छु, सहकारी पीडितका लागि अन्तिम साससम्म लड्ने छु। र म अहिले यो अवस्थामा त उठेर यहाँसम्म आएर बोल्न सकिरहेको छु भने मलाई डर भन्ने कुरा लाग्दैन, मैले भनेको छु। यस्तो सरकार हामीलाई चाहिँदैन, हामी आजैबाट भन्छौँ। अब सरकार हाम्रो लागि मरिसकेको हामीले महसुस गरेका छौँ।
बङ्गलादेशमा एक घन्टा अगाडिसम्म बहालमा रहेको प्रधानमन्त्री आधा घन्टा पछाडि भाग्ने समय भएन, श्रीलङ्काबाट भाग्नु पर्यो। नेपालका यी मुला फ्याउराहरू त कहाँ जान्छन् र? आज भारतले बोलाएको छैन भनेको छ, चाइनाले बोलाएको छैन भनेको छ, यिनीहरू आफ्नै सन्धि र सम्झौताले यिनीहरू देशभित्र लुकेका छन्।
माइकले हानेका छन्, बोल्दै गरेको माइकले हानेका छन्, यसलाई कुट भनेका छन्। उनको कमान्डिङमा घेराबन्दी गरेर मेरा यी शरीरका अङ्ग अङ्गहरूलाई चाहिँ तोडिएको छ। यिनलाई सरकारले निलम्बन गर्छ कि गर्दैन? यस्ता खालका अधिकृतले भोलि देशको नेतृत्व, सिङ्गो प्रहरी सङ्गठनको नेतृत्व गर्ने ठाउँमा पुग्यो भने यिनीबाट हामी जस्ता नागरिक सुरक्षित हुन सक्छौँ कि सक्दैनौँ? यदि मलाई केही भयो भने सोच्नुहोस्, यो सरकारले मेरो हत्या गरेको हो भन्ने कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु। किनभने म जीवित रहन्छु रहन्न भन्ने मलाई नै विश्वास छैन, किनभने मलाई धेरै थ्रेट छ। खुलियाम मन्त्रीहरूको दादागिरी छ, खुलियाम चाहिँ कानुन तोड्नेहरूलाई छोडिएको छ। न्यायालय के हेरिरहेको छ? भुइँ मान्छेहरूको ज्यान लिने प्रयास गरिरहेको हामीले हेरिरहेका छौँ। र यो अवस्थामा सम्बन्धित सरकारवाला निकाय मौन हुन्छ। मानव अधिकारमा हामीले पटक पटक उजुरी गऱ्यौँ, मानव अधिकारले पनि जिब्रो चपाएर विज्ञप्ति निकालेको छ, यहाँहरूले हेर्नु भएको छ। त्यो विज्ञप्ति कस्तो निकाल्नु पर्ने र हामीले उजुरी कस्तो दिएका थियौँ मानव अधिकारमा भन्ने कुरा पनि प्रष्ट यहाँ वरिष्ठ अधिवक्ता आदरणीय दाई ध्रुवलाल श्रेष्ठ, जो उहाँ आफै पनि युएनमा बसेर आउनु भएको छ, ह्युमन राइट्स मै काम गरेर आउनु भएको त्यहाँ भने उहाँले आफै पनि यो कुरा त्यहीँ गएर पनि भन्नुभएको छ, त्यहाँबाट पनि थाहा होला। र आज तपाईँले हेर्नु भएको छ, सम्पूर्ण म पत्रकार साथीहरूलाई के भन्छु भने तपाईँ हामी एउटै क्षेत्रबाट आएको, हरेक भुइँ मान्छेको आवाज बन्दै आएको, तर अब धर्म गर्ने बेला छ। सबैले यो पार्टीगत चाहिँ गुणगान भन्दा पनि वास्तविक पीडामा र देश बचाउने, देशको अर्थतन्त्रलाई समयमा बचाउनका लागि यहाँहरूले भूमिका खेल्नका लागि म आग्रह गर्छु। किनभने अब देश सिद्धि राखिरहेछ। सहकारी पीडितले पैसा पाएनन् भने देशको अर्थतन्त्रै डामाडोल हुन्छ। 74 लाख पीडितले पैसा पाए भने देशका हरेक सहर गाउँहरू चलायमान हुन्छन् र तपाईँ हाम्रो जीवन पनि परिवर्तन हुन सक्छ। तर अहिलेको अवस्था यस्तो उकस मुकसमा तपाईँ हाम्रो जीवन चलिराखेको छ, यहाँहरूलाई थाहा छ। महँगी चरम पार गरेको छ, तर यो महँगीमा हामीहरू कसरी बाँचिरहेका छौँ तपाईँहरूलाई थाहा छ। यो महँगीको अन्त्य हुनुपर्छ कि पर्दैन? र भर्खरै मात्र यो कागेश्वरी मनोहरा यो वडा नम्बर 8मा एक महिलाले हिजो मात्रै पेट्रोल छर्किएर, महिला हुन् कि पुरुष त्यो कन्फर्म भएन, तर पेट्रोल छर्किएर महिलाले चाहिँ आत्मदाह गरेकी छन्। हेर्नुहोस्।